दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छु। मिति 2083 साल 1 महिना 12 गते, जहाँ श्री बुवनीस्वारी माध्यमिक बिधालय सुनचौरमा 2 कोठे भवन निर्माण हुने भएको छ र त्यस भवनलाई शारदा नगरपालिकाका मेयर प्रकाश भण्डारीले उद्घाटन गर्नुभएको छ। र एकदमै यो खुसीको कुरा भन्नुपर्छ, जहाँ बुवनीस्वारी माध्यमिक विद्यालयको अवस्था नाजुक अवस्था थियो, अब त्यसमा पनि एउटा भवनको पनि धेरै आवश्यक थियो र भवन बिस्तारै अब भवनको उद्घाटन गरिसक्नु भएको छ नगर प्रमुख प्रकाश भण्डारीले। त्यसै गरी त्यहाँ अझ धेरै अब को धेरै समस्या छ। त्यहाँका दरबन्दीहरूलेदेखि त्यहाँ हरेक अहिले फेरि पनि सुन्नमा आएको छ, त्यहाँ जहाँ पढाउने टिचरहरू पनि त्यहाँबाट सोह्र भएको अवस्था आएको छ भन्न सुन्नमा आएको छ। एउटा के के समस्या छ त, त्यो समस्यालाई कसरी हल गर्ने भन्ने कुरा हरेक विषयमा नगर प्रमुख प्रकाश भण्डारीले त्यहाँ अवलोकन गर्नुहोला। र जति पनि त्यहाँ स्कुलको प्रधानाध्यापक हुनुहुन्छ र व्यवस्थापन अध्यक्ष हुनुहुन्छ होइन, तपाईँहरूले सम्बन्धित निकायमा जसरी भए पनि पुर्याउने काम गर्नुहोला। किनभने चाहिँ बालबालिकाको एउटा भविष्य छ। तपाईँहरूले बालबालिकाहरूको भविष्य राम्रो गराउन सक्नु भएन, आउने दिनहरूमा ती बालबालिकाहरूले पनि दुःख पाउनेछन्। जब शिक्षालाई जगदेखि नै बलियो पार्न सकिएन भनेपछि आउने दिनहरूमा धेरै गाह्रो हुन्छ। त्यही भएर म विशेष विशेष धन्यवाद दिन चाहन्छु। धेरै पहिलेको आवाज उठाइरहेको थिएँ मैले पनि होइन, र त्यस स्कुलको भवनको बारेमा देखाइरहेको थिएँ, हरेक समस्याको बारेमा देखाइरहेको थिएँ। म आउने दिनहरूमा अझै पनि त्यहाँको समस्या, त्यहाँको केही बारेमा अझै पनि म तपाईँलाई बेला बेलामा चाहिँ रिपोर्टिङ गर्नेछु। र स्कुलको बारेमा हरेक त्यहाँ मात्रै नभएर बुवनीस्वारी माध्यमिक विद्यालय मात्र नभएर हरेक ठाउँको हरेक गाउँघरको स्कुलको अवस्था अहिले साह्रै नाजुक छ। त्यहाँ पनि गएर म जहाँ आफूले गर्नुपर्ने जस्ताको तस्तै भिडियो निर्माण गर्नेछु। र म जानकारी गराउन चाहन्छु, यस बुवनीस्वारी माध्यमिक विद्यालय जहाँ सुनचौरमा 2 कोठे भवन दिनुभयो हाम्रो नगर प्रमुख प्रकाश भण्डारीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। अनि त्यसै गरी दरबन्दीको कुरा पनि धेरै छ। त्यहाँ दरबन्दी पनि छिटोभन्दा छिटो नै दरबन्दी पनि त्यहाँ त्यस स्कुलमा चाहिँ हाल्नलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र अहिलेसम्म त्यहाँको विद्यालयमा पनि अब ती विद्यार्थीहरूबाट अभिभावक भेला भएर पनि त्यहाँ टिचरहरूलाई जहाँ तलब खुवाइरहेको अवस्था छ, जहाँ विद्यार्थीबाट हरेक भर्ना शुल्क लिएरदेखि लिएर हरेक लिएर अहिले अभिभावक भेलासँगै एउटा कुरा भइरहेको छ। पक्कै पनि अब जति पनि आउने दिनहरूमा अहिलेसम्म अब जति भयो भयो होइन, जसरी भए पनि सकेसम्म त्यस स्कुलमा दरबन्दी टिचरहरू हालिदिएपछि एकदमै हामीलाई एकदमै राम्रो लाग्थ्यो हुन्थ्यो होला। आदरणीय मेयर प्रकाश भण्डारीज्यू र प्रदेश सरकार लगायत हरेक कहाँसम्म चाल्नुपर्ने हो, हरेक ठाउँबाट तपाईँहरू जहाँ स्कुलको व्यवस्था बनाउनुहुन्छ सबैले आवाज उठाउनुहोला। तपाईँको ठाउँ हाम्रो गाउँ, तपाईँ हामी नै एकजुट भएर अगाडि बढ्नुपर्छ र आफ्नो समस्यालाई जसरी पनि बाहिर ल्याउनै पर्छ भन्ने एउटा मेरो धारणा छ। र जहाँ समस्या छ त्यसको समस्या म बाहिर ल्याउने प्रयास गरिरहेको छु, ल्याइरहेको पनि छु, ल्याउने पनि छु अझै दिन अझैसम्म। र आज हिजो मात्रै जहाँ बुवनीस्वारी माध्यमिक विद्यालय सुनचौरमा एउटा भवनको उद्घाटन गरियो, त्यसको लागि विशेष विशेष धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा अझै योभन्दा राम्रो राम्रो कामहरू गर्दै जानु र हरेक गाउँठाउँलाई अझ कसरी परिवर्तन गर्नुपर्छ भन्ने आदरणीय मेयर प्रकाश भण्डारीज्यू तपाईँलाई पनि म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो गाउँघरको धेरै समस्या छ, गाउँघरमा धेरै समस्या छ। ती समस्याहरूलाई मध्यनजर गर्दै तपाईँले अगाडि बढाउनुला भन्दै जति पनि त्यस बुवनीस्वारी माध्यमिक विद्यालयमाबाट जहाँ तपाईँहरूको एउटा 2 कोठी भवन निर्माण गरिदिनु भयो, सम्पूर्ण लाई विशेष विशेष धन्यवाद दिन चाहन्छु। आउने दिनहरूमा अझै पनि मलाई त्यो स्कुलमा हेर्न मन छ। सबै जसरी पनि विद्यार्थीहरूबाट अब भर्ना शुल्क नलिएर सबै टिचरहरू, दरबन्दी टिचरहरू त्यस ठाउँमा आइदिएपछि एकदमै त्यो हेर्न मलाई मन छ भन्दै अहिले भने जति पनि स्वदेश विदेशबाट मेरो भिडियो हेर्ने दर्शक श्रोताहरूलाई विशेष विशेष धन्यवाद दिँदै म तपाईँहरूकै सुख दुःखको सहयात्री घनश्याम केसी पनि अहिले बिदा हुन चाहन्छु र विशेष धन्यवाद दिन चाहन्छु नगर प्रमुख प्रकाश भण्डारीलाई र त्यस स्कुलका व्यवस्थापन लगायत हरेक सबैलाई विशेष विशेष धन्यवाद दिँदै अहिले भने बिदा हुन चाहन्छु। हस्त, नमस्ते।